आन्दोलन फेरि पनि आन्दोलन, जसको मुखमा पनि आन्दोलन। कोही भन्दैछन् अब वार के पारको आन्दोलन हुन्छ, अर्का थरी भन्दैछन् अब देश ठप्पै पार्ने आन्दोलन हुन्छ, अनि कोही भन्दैछन् बंगलादेशमा झैं सत्ता पलटकै आन्दोलन हुँदैछ, ठूला दलका नेताहरू विदेश भाग्ने दिन आउँदैछ। सतहमा यतिबेला आन्दोलनको माहौल तताउने ताकमा सत्ता इतर पक्ष विभिन्न हिसाबले भिडेको देखिन्छ। हालै काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले उपत्यका ठप्प पार्ने गरी आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। महामन्त्री धवल शमशेर राणाका अनुसार राप्रपाले छठपछि काठमाडौँमा 7 देखि 10 दिनसम्म निरन्तर आन्दोलन गर्नेछ। काठमाडौँ ठप्प पारेर सरकारलाई झुक्न बाध्य बनाउने हदसम्मको कडा आन्दोलन हुने उनको दाबी छ। सनातन हिन्दू राज्य संवैधानिक राजसंस्थाका पक्षधर र संघीयता नचाहने शक्तिहरू आन्दोलनमा सहभागी हुन सक्ने राणाको भनाइ छ। भर्चुअल संसारका भाइरल पात्र दुर्गा प्रसाई पक्राउ परेपछि तिनका समर्थक सडकमा कोको होलो गर्दैछन्। उनीहरू पनि आफ्ना अनेक कुण्ठा आवेग तुष्टिको अवसर खोज्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थक पनि उनको गिरफ्तारी भएमा सडकमा उत्रिन व्यग्र प्रतीक्षामा छन्। स्वयं लामिछानेले त्यसका लागि अलर्ट रहन कार्यकर्तालाई उक्स्याइसकेका छन्। कानुनी हिसाबले कमजोर भए पनि समर्थकको बलमा पक्राउ पर्नबाट जोगिने रणनीति लामिछानेको हो। यसका लागि उनी आफ्ना समर्थकलाई सडकमा उतारेर रमिता देखाउन कुनै कसर बाँकी नराख्ने भयाक्रान्त मनस्थितिमा पुगिसकेको उनका पछिल्ला गतिविधि र अभिव्यक्तिबाट स्पष्ट हुन्छ। कसै कसैले त सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई समेत पक्राउ गर्ने हल्ला चलाउँदै उनका समर्थकलाई पनि भड्काइसकेका छन्। भड्काउ बोली बोल्नेहरूको दाबी छ, सरकारले दुर्गा प्रसाईलाई समातिहाल्यो, अब रविलाई पक्राउ गर्छ, त्यसपछि पक्राउ पर्ने पालो बालेन शाहको। यति गरेपछि ओली सरकार विरुद्ध आन्दोलनको आगो दन्किन्छ र ओली सरकारले डाँडा काट्नुपर्छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आन्दोलनको सम्भावना औल्याएका छन्। उनले हालै एक अन्तर्वार्तामा भनेका छन्, अहिले नकारात्मक ढंगले भए पनि संविधानको बारेमा संशोधनको कुरा अगाडि सारिएको छ। यसबाट उनीहरूले माओवादी लगायत परिवर्तनका पक्षधरलाई फेरि एक ठाउँमा आएर आन्दोलित हुने वातावरण बनाएका छन्। दाहालका अनुसार थ्रेसहोल्ड बढाउने र साना दल सिद्ध्याउन खोज्ने, दुई दलीय प्रणाली बनाउन खोज्ने अथवा समानुपातिक समावेशिता हटाउन खोज्ने प्रवृत्तिको विरोधमा मधेसमा भएका सबै दल एक ठाउँमा छन्। विभिन्न समुदायका तर्फबाट स्वतःस्फूर्त विरोध भएको र काङ्ग्रेस एमाले भित्रका पनि कतिपय नेता कार्यकर्ता यस्तो गर्नु हुँदैन भन्नेमा रहेको प्रचण्डको ठम्याइ छ। दाहाल संविधान संशोधनकै मुद्दालाई अग्रगामी संशोधनको पक्षतिर ढल्काएर आन्दोलनको परिस्थिति निर्माण गर्ने ताकमा छन्। जनआक्रोश उत्कर्षमा छ, जताततै व्यथितिको चाङ छ। शिक्षा, स्वास्थ्य, रोजगारी र आपूर्ति व्यवस्थामा देखिएको राज्य उदासीनताले जनता तराईमाम छन्। बजार भाउले शिखर चुमेको छ भने दिनौं विदेशिने युवाको लर्को लागिरहेको छ। जनतामा व्याप्त निराशाको घैँटो भरिएर छचल्किन थालिसकेको छ। जनता स्वयंले निर्माण गरेको संविधान कार्यान्वयनमा आएको 10औं वर्ष प्रारम्भ भइसक्दा पनि देशको समग्र अवस्थामा खासै सुधार आउन नसकेको प्रति जनतामा उत्पन्न तीव्र आक्रोश र घोर निराशालाई भजाएर राजनीतिक स्वार्थ सिद्ध गर्ने ताकमा यतिबेला सत्ताइतरका शक्तिहरू विभिन्न जोखाना हेर्दैछन्। जनताको मनभित्र खाँदिएको यो आक्रोश यतिबेला कुनै एक दल या नेताप्रति होइन, बरु यो आक्रोश पालै पालो सत्तामा रजाइ गरेका नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रप्रति बरोबर मात्रामा छ। सत्तामा कांग्रेस र एमाले भएकाले स्वाभाविक रूपमा प्रतिपक्षी दलहरू सेफ जोनमा छन् र जनआक्रोशको तारो सरकार भएको छ। परिस्थिति पनि विषम नै छ। नयाँ सत्ता गठबन्धनले पनि विश्व आर्थिक मन्दी, विश्वका विभिन्न क्षेत्रमा भइरहेका युद्ध र सुन डलरको विस्फोटक मूल्य वृद्धिबाट पर्ने नकारात्मक असरलाई तत्काल सन्तुलनमा ल्याउन सक्ने अवस्था छैन। वैश्विक प्रभावका कारण बजार भाव अकासिने क्रम जारी छ र आन्तरिक उत्पादनको साटो उपभोक्तावादी संस्कृतिमा रमाएका नेपालीको ढाड यसले अझै थिच्दैछ। मानिसलाई बजारबाट सामान किनेर पेटको भोक शान्त पार्न र बाँच्न नै धौधौ पर्न थालिसकेको छ। उता राज्य र जनताको ध्यान जनताका मूलभूत मुद्दाप्रति भन्दा पनि भर्चुअल संसारले सिर्जना गरेका फाल्तु विषयमा एकोहोरिएको देखिन्छ र यसले पानीको फोका सरह उत्पन्न हुने नन इस्युकै कोलाहल बढी सुनिँदैछ। दशैंको मुखमा बजार अनुगमन, महँगी नियन्त्रण, कालोबजारीको निगरानी र सुपथ मूल्य पसलहरूको बढोत्तरीतर्फ राज्य, नागरिक समाज र मिडिया समेतको ध्यान केन्द्रित हुनुको साटो सेलिब्रेटी फेम सेलिङ इस्युहरूले नै धेरैको ध्यान तानिसकेको छ।
रवि लामिछानेदेखि बालेन शाहसम्म, प्रकाश तामाङदेखि छक्का पन्जा 5 को चर्चासम्मले जनताको ध्यान तानेपछि देशमा मूलभूत मुद्दाको विषयान्तर भइरहेको छ। तर अब समस्या अचाक्ले भइसकेपछि नागरिक मूलभूत विषयमा घोत्लिन बाध्य हुनेछ। डाइभर्ट एन्ड रुलको रणनीति पनि काम लाग्ने छैन, किनकि निम्न वर्ग, ज्यालादारी मजदुर तथा दिउँसो कमाएर साँझ खाने तब्कामा पनि राज्यप्रति आक्रोश उत्पन्न हुँदैछ, जुन तब्का पहिला यस्ता विषयप्रति उदासीन हुने गर्थ्यो। अहिले नेपाली जनताको मानसिकता कता कता बवण्डर उन्मुख बन्दैछ। यथास्थितिप्रति चरम असन्तुष्टिको मानसिकता भड्किएको खण्डमा बवण्डर खडा गर्न सकिने अवस्था हुन्छ। धमिलो पानीमा माछा मार्न चाहनेहरू हुन् या द्वन्द्व चर्काएर लाभ लिने हतियार माफिया नै किन नहुन्, उनीहरू पनि यस्तै परिस्थितिको ताकमा हुन्छन्। विडम्बना, जनताको यो आक्रोशको ऊर्जालाई सही दिशामा दिएर सार्थक निष्कर्षमा पुर्याउने विश्वस्त, इमान्दार र भरपर्दो नयाँ शक्ति देखिँदैन। भएका शक्ति सबै परीक्षणबाट गुज्रिएका र असफल साबित भइसकेका छन्। वैकल्पिक शक्तिका माउहरू पनि विभिन्न आर्थिक अनियमिततामा फसेर कानै चिरेको जोगीमा परिणत भइसकेका छन्। यस्तोमा सत्ताइतरका र प्रतिपक्षी कित्ताको सेफ जोनमा रहेका शक्ति नै हौसिएका छन् आक्रोशको आगोमा बटर नान सेक्न। चौतर्फी निराशाको सुक्खा पराले चाङमा चुस्सा आगो झोसेर अराजक र अनियन्त्रित आन्दोलनको वातावरण बनाउन सकिन्छ कि भनेर राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई कम्पनीदेखि अन्य विभिन्न शक्ति जुर्मुराउन थालेका छन्। आन्दोलनको यही माहौल तताउन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले पनि विभिन्न पक्षलाई हौस्याइरहेको देखिन्छ। उद्देश्य अनेक हुन्छन्, दाउ अनेक छन्, तर मिसन एउटै छ, यथास्थिति तोड्ने र ओली सरकार गिराउने। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग हालै निवासमा भेट गरेर माओवादी अध्यक्ष प्रचण्डले राजावादीहरूसँग पनि निकटता बढाएको सन्देश दिएका छन्। अर्थात् सम्भावित आन्दोलनमा अग्रगामीदेखि राजावादीसम्मलाई गोलबन्द गर्ने दाहालको हिसाब किताब देखिन्छ। राप्रपाले आन्दोलन घोषणा पनि गर्नु र दाहालले मिश्रलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले मिश्रसँगको भेटमा राजा र दल मिलाएर लैजाने परिपाटी स्थापनाबारे अहिले नै केही भन्न नसकिने स्पष्ट पारे पनि यथास्थिति कसरी तोड्ने त भन्ने प्रश्नमा चाहिँ राति सुत्ने बेलामा घोत्लिनै पर्ने बताएका थिए। प्रचण्डले राजा महेन्द्रलाई भिजनरी बताएको मिश्रको दाबीलाई भने दाहालको सचिवालयले खण्डन गरिसकेको छ। तैपनि एउटा कुरा स्पष्ट छ, माओवादीले ओली सरकार विरुद्धको आन्दोलनमा राप्रपासँग पनि सहकार्य गर्न सक्छ। दाहाल र राजावादी नेताबीचको भेटवार्तालाई पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले पनि दाहाल राजावादीतिर ढल्किएको भन्ने अर्थमै व्याख्या गरेका छन्। नेपाल समाजवादी पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले मिश्रसँगको भेटमा दाहालले व्यक्त गरेका धारणालाई बिरालोले म्याउ गरी छाडेको भनेका छन्। चुनवाङ बैठकअघि दाहाललाई राजाप्रस्थ र भट्टराईलाई भारतप्रस्थ भन्ने आरोप लाग्ने गर्थ्यो। हुन पनि त्यो बेला दाहाल राजासँग र भट्टराई संसदवादी दलसँग वार्ता गर्ने पक्षमा थिए। राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालेपछि परिस्थिति बदलियो र माओवादी र संसदवादी दलको सहकार्य सम्भव भयो। गणतन्त्र स्थापनापछि पनि दाहालले दरबार वरिपरिका व्यक्ति र शक्तिलाई गोलबन्द गर्नुपर्ने भनेकै छन्। दाहालले जनयुद्धकालमा केही व्यक्ति राजतन्त्रवादी अत्यन्तै नकारात्मक रहे पनि आफू राजतन्त्रबारे सकारात्मक नै रहेको बताएको मिश्रको दाबीलाई भने दाहालको सचिवालयले खण्डन गरिसकेको छ। यद्यपि ओली सरकार ढाल्ने हकमा राजावादी र माओवादी बीच सहकार्य नहोला भन्न सकिन्न। प्रचण्डको भूमिकालाई सत्तारूढ एमालेका नेता शङ्कर पोखरेलले भने छटपटाहटको संज्ञा दिएका छन्। उनले दाङमा आयोजित एक कार्यक्रममा बोल्दै सत्ताबाट बहिर्गमित हुनुपर्दा दाहालमा उत्पन्न छटपटाहटले देशमै तनाव उत्पन्न गरिरहेको बताए। माओवादीबाट भएको संसद अवरोधदेखि दाहालका पछिल्ला गतिविधि छटपटाहटकै उपज भएको पोखरेलको दावी छ। दाहालमा यति सत्ता छटपटाहट बढेको हो भने त्यसको मूल कारण एमाले नै हो। यति बेला चाँडै सत्ताबाट बहिर्गमित हुनुपर्ला भनेर प्रचण्डले स्वयं सोचेका थिएनन्। एमाले अध्यक्ष ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेको रात त दाहाल बडो निश्चिन्त भएर सुतेका थिए। बिहान उठेपछि पो उनले थाहा पाए रातभरिमा अर्कै चलखेल भएछ। ओलीलाई भेटेर सोद्धा केही भएको छैन भन्ने जवाब पाएका दाहालले देउबालाई फोन गरेर सोधेपछि मात्र काङ्ग्रेस एमालेको गठबन्धन भएको जानकारी पाए। आखिर काङ्ग्रेससँग मध्यरातमा सत्ता गठबन्धन सम्झौता गरेपछि पनि बिहान पख ओलीले दाहाललाई किन त्यसरी ढाँटे? यसलाई दाहालले रहस्यकै विषय मान्दै आएका छन्। एक दाहालको ठम्याइमा ओलीले उनलाई निकृष्ट पाराकै धोका दिएका हुन्। धोकाधडीको यो चोटले हुन सक्छ दाहालमा ओलीप्रति बदलाको भाव पनि पलाएको हुन सक्छ। ओली सरकारलाई जतिसक्दो चाँडो ढालेर देउबा नेतृत्वमा माओवादी केन्द्र पुनः सरकारमा जान सक्ने सम्भावनाप्रति दाहाल निकै आशावादी पनि देखिएका छन्। अहिले दाहालका हकमा उनी सेफ जोनमा छन्। देशमा भइरहेका र हुन सक्ने व्यथिति, विकृति, विसङ्गति, अबजस र असफलताको भारी दाहालले बोक्नु परेको छैन। काङ्ग्रेस र एमाले जुन उद्देश्य र सोचको जगमा उभिएर संविधान संशोधनको मुद्दा अघि सारेका छन्, त्यसबाट माओवादी विद्रोहले साउथ उत्पादन गरेका मधेसी, जनजाति, दलित, महिला, मुस्लिम र अन्य वर्गमा उत्पन्न हुन सक्ने असन्तुष्टिको तारो पनि दाल हुने छैनन्। बरु संविधान संशोधनलाई प्रतिगामी हरकतको संज्ञा दिँदै उनले ती हरेक वर्ग र तबकालाई आन्दोलनका लागि अभिप्रेरित गर्नेछन्। हुन त यो देशमा यतिबेला जनआन्दोलनका लागि कुनै मुद्दा औचित्य र सान्दर्भिकता सतहमा देखिँदैन। भर्चुअल संसारले खडा गरेका तपसिलका मुद्दा या नन इस्युले जनतालाई जसरी मेनुपुलेट गरिरहेको छ, त्यसले सडकमा आन्दोलनको झाँकी पनि बेला बेलामा देखाउन सक्छ। उदाहरणका लागि दुर्गा प्रसाईको गिरफ्तारीको विरुद्धमा केही सय मानिस सडकमा उत्रिन सक्छन्। रवि लामिछाने पक्राउ परेको खण्डमा उनका समर्थकले निलो क्रान्तिको नाममा निला झण्डा देखाउँदै निलो आकाश नै केही दिन ढाक्न सक्लान्। युग चेतनाभन्दा विपरीत हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलनले पनि केही दिन रडाको मचाउने सम्भावना छ। राप्रपाले छठपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरिसकेको अवस्थालाई माओवादीले उपयोग गर्न सक्छ। अनेक उद्देश्यले अनेक कोणबाट नै किन नहोस्, यस्ता जनदबावले ओली सरकारलाई अप्ठ्यारोमा पार्ने हो। हडताल, चक्काजाम र बन्दको सिलसिला जारी रहे उपभोग्य सामानको आयात निर्यातको चक्र अवरुद्ध हुन सक्छ, जसको सोझो असर नेपाल भारत व्यापारमा पर्नेछ। यसबाट नेपालमा अपनाएको नियन्त्रित स्थिरताको नीतिमा यसले खलल पुग्न सक्छ। यस्तोमा अलोकप्रिय ओली सरकारको विकल्पको खोजी गर्दै पुनः काङ्ग्रेस र माओवादी केन्द्रको नयाँ सत्ता गठबन्धनको तारतम्य मिल्न सक्ने जोखाना पनि माके राप्रपा र मधेसवादी दलहरूको हुन सक्छ। यसैकारण जनआक्रोशको आगोमा राजनीतिक स्वार्थको बटर नान सेक्न यतिबेला प्रतिगामी भनिएका परम्परागत शक्तिदेखि अग्रगामी भनिएका शक्तिसम्म, यथास्थितिवादीदेखि वैकल्पिक भनिएका शक्तिसम्मको होड देखिएको हो। असोज 3मा देशले संविधान दिवस मनाइरहँदा कसै कसैले संविधान जलाउँदै असोज 3 कालो दिन समेत मनाए। हालै मात्र नयाँ दल गठन गरेका मधेसवादी नेता राजेन्द्र महतोले मात्र होइन, राप्रपा नेता राजेन्द्र लिङ्गदेनले समेत संविधान जलाए। हुन त महतो र लिङ्गदेन दुवैले संविधान जलाउनुका पछाडि भिन्न भिन्न कारण छन्, तर संविधान जलाउने क्रियाका हकमा उनीहरू एकै ठाउँमा उभिए। ठिक यसैगरी राप्रपा होस् वा रासोपा, माओवादी केन्द्र होस् या दुर्गा प्रसाई समूह, सबै आन्दोलनको बिउ रोप्न चाहिरहेका छन्। जनतामा समग्र यथास्थितिप्रति उत्पन्न आक्रोश विस्फोट होस्, त्यसले देशमा असन्तुष्टिको डढेलो नै सिर्जना होस् भन्ने ताकमा प्रतिपक्षमा रहेका प्राय सबै शक्ति देखिन्छन्। अभाव त यति हो, यो आन्दोलनको नेतृत्व। जनआक्रोशको जगमा कुनै आन्दोलन उठेछ भने पनि त्यसलाई देशका मौजुदा तमाम समस्या समाधानार्थ सार्थक र तार्किक निष्कर्षमा सेफ ल्यान्डिङ गराउन सक्ने क्षमता न त सत्तापक्षमा छ न त प्रतिपक्षमा। आन्दोलन उठेछ र बवण्डर नै मचाएछ भने पनि हदै भए ओली सरकारबाट हट्ने हुन्, उनका ठाउँमा पुनः पुरानै अनुहार आउने हुन्, तर देशको अवस्था जहाँको त्यही रहनेछ। अन्ततः आन्दोलनको औचित्य स्पष्ट नभएसम्म जनता सडकमा किन उत्रिने भन्ने प्रश्न नै आजको यक्ष प्रश्न हो। संविधान संशोधन या अन्य विषयले आन्दोलनको परिस्थिति सिर्जना नहोस् र पानीको फोका जस्तो आन्दोलनबाट देशको समय बर्बाद नहोस् भन्ने हो भने सत्तापक्ष र प्रतिपक्षबीच केही मूलभूत विषयमा सहमतिको वातावरण बनाउन सकिन्छ। संविधान संशोधनको हकमा प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा दलहरूबीच सहमति हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा सुरुमा एमाले अघि सारेको हो। अहिले माओवादीले पनि यही माग उठाइरहेको छ। नेपाली काङ्ग्रेसभित्र अर्जुन नरसिंह केसी लगायत नेताहरू पनि यो पक्षमा देखिन्छन्। जनताको चाहना पनि कता कता दलका सिन्डिकेटधारी नेताहरूभन्दा लोकप्रिय र केही गर्न सक्ने नेतालाई कार्यकारी प्रमुख बनाउनेतर्फ मोडिएको पाइन्छ। यस्तोमा सेटल भइसकेका समावेशिता आदि विषयलाई गिजोल्नुभन्दा सबैले स्वागत गर्ने प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा संविधान संशोधनको बहस, वार्ता र सहमतिको प्रक्रिया थालेमा अहिले उत्पन्न आन्दोलन भन्दै अनेक तत्त्वहरूले गरिरहेको कोलाहल पनि शान्त हुनेछ।